अलराइट, जापान आउनुभन्दा अगाडि होइन, हामी धेरै जस्तो नेपालीहरूले के सोच्छौँ भन्दाखेरि सकेसम्म एक वर्षमा हामीले चाहिँ नि जापान आएको ऋण चाहिँ तिरिभ्याउँ होइन। धेरै जस्तो नेपालीहरूले के सोच्छन् भन्दाखेरि मन्थली 1 लाख कमाइ हुन्छ, 1 लाखको हिसाब गर्दाखेरि एक वर्षमा हामीले चाहिँ नि लोन तिरेर भ्याउँछौँ। धेरै जस्तो नेपालीहरूले प्रायः होइन कन्सल्टेन्सीहरूबाट होइन धेरै जस्तोहरूले यही भनेर पठाएको हुन्छ होइन स्टुडेन्टहरूलाई चाहिँ, एक वर्षमा तिम्रो मेहनत गऱ्यो भने एक वर्षमा लोन तिरी भ्याउँछ। कतिको रियालिटी छ त यसमा? आज म त्यो सबै कुराको चिरफार गर्नेछु है त। धेरै जस्तो नेपालीहरू आफ्नो बुवा आमाको आशा बोकेर जापान आएको हुन्छन् है, कतिले आफ्नो घर जग्गा बेचेर जापान आएको हुन्छन् है, कतिले आफ्नो ब्याजको पैसा तिरेर जापान आएको हुन्छन् है। तर जापान आइसकेपछि होइन एक्ज्याक्ट रियालिटी के हो होइन, स्यालेरीभन्दा खर्च एकदम धेरै डरलाग्दो छ भन्ने कुरो जापान आइसकेपछि धेरै जस्तो स्टुडेन्टहरूले थाहा पाउँछन् होइन। र आज म तपाईँहरूलाई यो भिडियोमा फेक मोटिभेसन होइन कि जापानको रियल क्यालकुलेसन सबै तपाईँहरूलाई डिटेलमा सम्झाउनेछु है। जापान आएपछि कति चाहिँ कमाइ हुन्छ त, कति चाहिँ नि हाम्रो खर्च हुन्छ र कति चाहिँ हामीले बचाउन सकिन्छ त जापान आइसकेपछिको कमाइले होइन। र यो वास्तवमै एक वर्षमा चाहिँ नि हामीले जापान आएको लोन तिर्न सक्छौँ कि सक्दैनौँ, यो सबै कुरा चाहिँ नि आज म तपाईँलाई यो भिडियोमा सम्झाउनेछु र स्पष्ट पार्नेछु। अलराइट, कुरालाई धेरै नलम्बौँ है, यो भिडियो लास्टसम्म हेरिदिनु होला र लास्टमा तपाईँहरूलाई मैले एकदम इम्पोर्टेन्ट कुरा भनेको छु, त्यो एकदम नछुटाउनु होला र त्यो सुनेर त्यो देखेर तपाईँहरूलाई होइन जापान आउने सोच पनि बदल्न सक्छ है। मेरो एउटा सानो एफोर्टले तपाईँहरूलाई धेरै फाइदा हुनसक्छ। सो यो भिडियो लास्टसम्म हेरिदिनु होला है त। नेपालबाट जापान आउँदा धेरै जस्तोको होइन 8देखि 10 लाख जस्तो खर्च हुन जान्छ, कतिको त तपाईँको 15देखि 16-17 लाख पनि खर्च हुन जान्छ है। त्यो सबै धेरै जस्तो मान्छेहरूले हामी यहाँ लोन लिएर जापानमा आउँछौँ है। र खर्च भन्नु पर्दाखेरि प्रायः जस्तो तपाईँहरूको एजेन्सीहरूले तपाईँलाई त्यो फी भनेर लिइरहेको हुन्छ होइन, ल्याङ्ग्वेज स्कुलहरूले लिइरहेको हुन्छ है, यो कन्सल्टेन्सीहरूले होइन, अनि तपाईँको डकुमेन्ट भनेर पैसा लिइरहेको हुन्छ है, फिस भनेर पैसा लिइरहेको हुन्छ, कतिको टिकट अनि त्यसपछि प्रोसेसिङको लागि पैसा भनेर लिइरहेको हुन्छ। लगभग लगभग त्यो सबै जोड्दाखेरि र तपाईँको कलेज फीहरू जोड्दाखेरि धेरै खर्च हुने भनेको 8देखि 10 लाख हो र कतिपयको तपाईँको 15 लाख पनि खर्च हुने गर्दछ है त। धेरै जस्तो नेपालीहरूको यो पैसा आफ्नो हुँदैनन् है, लोन लिएर आएको हुन्छन्। यो पैसामा कसैको आमा बुवाको सपना मिसिएको हुन्छ है, यो पैसामा कसैको आमा बुवाको आशा मिसिएको हुन्छ है। त्यही भएर चाहिँ नि जापान उत्रिने दिनदेखि नै हरेक नेपालीहरूलाई एउटा चाहिँ नि प्रेसर भइरहेको छ है, यो लोन कसरी तिर्ने भन्ने प्रेसर चाहिँ हरेक नेपालीहरूको माइन्डमा चाहिँ हुन्छ है। किनभने थोरै पैसा होइन, 8देखि 10 लाख, 15 लाख, 20 लाख तिरेर चाहिँ नि जापान आउनुभएको हुन्छ। अभियसली प्रेसर चाहिँ सबैको दिमागमा हुन्छ होइन। तर फ्याक्ट रियालिटी सोसल मिडियामा देखे जस्तो चाहिँ हुँदैन है, एकदमै हुँदैन। तपाईँहरू सोसल मिडियामा चाहिँ नि नेपालीहरू यहाँ घुम्न गएको त्यहाँ घुम्न गएको देखेर चाहिँ नि ओहो जापानको लाइफ एकदम दामी छ, एकदम रमाइलो छ भनेर सोच्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ नि तपाईँहरूको भ्रम हुनसक्छ होइन। क्यामेरा बन्द गरेपछिको रियालिटी तपाईँहरू कसैलाई पनि थाहा हुँदैन र त्यो कसैले पनि देखाउन कोसिस गर्दैन है। अब कुरालाई धेरै नमोडौँ, सिधा क्यालकुलेसनतिर लागौँ। इक्जाम्पलको लागि तपाईँले एउटा कन्भिनियन्स स्टोरमा काम गर्नुहुन्छ या चाहिँ तपाईँले एउटा कुनै फ्याक्ट्री बेन्तो जस्तो फुड प्याकेजिङ खाइसामा चाहिँ तपाईँले काम गर्नुहुन्छ, तपाईँको स्यालेरी लगभग लगभग मन्थली होइन 2 लाख जस्तो आउँछ भने त्यहाँबाट तपाईँको ट्याक्स, इन्सुरेन्स, नेनकिन, रुम रेन्ट होइन, यिनीहरू धेरै कुराहरूको खर्चहरू हुन्छ। इलेक्ट्रिसिटी बिल, फुड, तपाईँको ग्यासको बिल होइन, फोनको बिल, अनि धेरै जस्तो ट्रान्सपोर्टेसन बिलहरू होइन, धेरै जस्तो खर्च हुन जान्छ। सबै काट्दाखेरि तपाईँको चाहिँ नि बचत कति हुन्छ त है, त्यो सबै कुराहरू म तपाईँलाई आज भन्नेछु। अलराइट, कहिलेकाहीँ तपाईँहरूको बचत भनेको 60,000 या तपाईँको 80,000देखि 1 लाख हुन जान्छ होइन। तर यो पनि तपाईँको होइन ओभर टाइम तपाईँहरूले एकदम मेहनत गर्नुभयो भने धेरैभन्दा धेरै तपाईँहरूले 1 लाख, 1,20,000 बचाउन सक्नुहुन्छ है त। तर सोसल मिडियामा तपाईँहरूलाई के देखाउँछ मान्छेहरूले, जापान आएपछि तपाईँहरूको लाइफ एकदम सेट छ है, एकदम पर्फेक्ट हुन्छ है जापान आएपछि। रियालिटी चाहिँ अरू नै हुन्छ, तर त्यो कुरा तपाईँहरूले चाहिँ देख्न पाउनुहुन्न भिडियो हेरेर होइन।
र रियालिटी के हो भन्दाखेरि रियालिटी यही हो, तपाईँको हातमा बस्ने भनेको 70देखि 80 हजार मात्र हो। 2 लाख यदि तपाईँले ओभर टाइम मरेर मरेर कमाउनु भयो भने है त। साँचो कुरा के हो भन्दाखेरि जापान होइन पैसा कमाउने देश हो होइन, तर तपाईँले डिसिप्लिन भएर पैसा कमाउने सोच राखेर यहाँ आउनुभयो भने बल्ल तपाईँले पैसा कमाउन सक्नुहुन्छ है त। धेरै जस्तो मान्छेहरू चाहिँ नि विकेन्डमा होइन घुम्न जान्छन्, बाइक कार यताउति सब लोनमा लिन्छन्, अनावश्यक सोअप गर्छन् होइन, पार्टी गर्छन् होइन। त्यो सबै कुराहरूले गर्दा तपाईँको लास्टमा चाहिँ नि लोन होइन जतिको त्यति हुन जान्छ कि तपाईँको पढाइ 4 वर्षको हुन्छ होइन, 4 वर्षमा यही सब कुराहरूले गर्दा तपाईँहरूले आफ्नो लोन तिर्न सक्नुहुन्न। त्यसैले प्रश्न जापानले पैसा तपाईँलाई दिन्छ दिँदैन भन्ने कुराको होइन, प्रश्न तपाईँले त्यो पैसालाई कतिको म्यानेज गर्न सक्नुहुन्छ डिसिप्लिन भएर। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, के जापान आएर 1 वर्षमा लोन तिर्न सकिन्छ? सकिन्छ, तर सबैको लागि होइन। यदि तपाईँ जापान आएर होइन ओभर टाइम राम्रो काम गर्ने ठाउँ पाउनुभयो भने होइन, खर्च कन्ट्रोल गर्नुभयो भने, अन्नेसेसरी लोनहरू तपाईँले लिनु छोड्नुभयो भने, सो अफ गर्न छोड्नुभयो भने तपाईँले होइन 1 वर्षमा धेरै जस्तो लोन कभर गर्न सक्नुहुन्छ कि, बुझ्नुभयो नि? धेरै जस्तो लोन तपाईँले कभर गर्न सक्नुहुन्छ यदि तपाईँले अन्नेसेसरी खर्च गर्न छोड्नुभयो भने जापान आएपछि। तर एउटा कुरा याद राख्नु, जापान आइसकेपछि तपाईँले आफ्नो मेहनत, आफ्नो श्रम बेचेर पैसा कमाउनु पर्ने हुन्छ, तपाईँले आफ्नो समय बेचेर, टाइम बेचेर पैसा कमाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले होइन 12 घन्टा 13 घन्टा काम गरेर पनि आउनुपर्ने हुन्छ। यति मेहनतले तपाईँले कमाएको पैसा होइन कसरी खर्च गर्ने त्यो तपाईँमा डिपेन्ड गर्छ होइन। र त्यो पैसाको भ्यालु तपाईँले बुझ्नुभयो भने तपाईँले चाहिँ नि हो 1 वर्षमा लोन तिर्न सक्नुहुन्छ, तर त्यो सबै पैसाको तपाईँले भ्यालु चाहिँ नि बुझ्नु पऱ्यो, तपाईँले गरेको मेहनतको भ्यालु चाहिँ नि बुझ्नु पऱ्यो है फर्स्ट अफ अल। अलराइट, जापान आइसकेपछि धेरै जस्तो नेपालीहरूले गर्ने सबभन्दा ठुलो गल्ती के हो त? त्यो हो कम्पेरिजन। धेरै जस्तो नेपालीहरू यही लुपमा फसेको हुन्छन् कि अरूको हेरेर अरूको कम्पेरिजन गर्छन् कि यसले यस्तो किन्यो म किन सक्दिनँ, यसले गाडी किन्यो, यसले बाइक किन्यो, अब म पनि किन्छु, मेरो पनि लग्जरी लाइफ छ, कमाइरहेको छु, लोन सोन भाँडमा जाओस्। तर त्यो सबै कुराहरूमा चाहिँ नि मान्छे अल्झिरहेको हुन्छन् होइन। हामी चाहिँ नि नेपालीहरू धेरै जस्तो कुरामा कम्पेरिजन गर्छौँ कि, एकदमै कम्पेरिजन गर्छौँ है। जस्तै अब साथीभाइहरूले गाडी किनेको छ होइन, अब साथीभाइहरूले चाहिँ नि भर्खरको लेटेस्ट आइफोन किनेको छ, म पनि किन नकिनौँ होइन, ब्रान्डेड कपडाहरू लगाएको छ, देख्छ देखासिकी भन्छ नि, एउटा कम्पेरिजन गर्न थाल्छौँ कि यसले किनेको छ भने म किन किन्न सक्दिनँ भन्ने एउटा भावना हाम्रो नेपालीहरूको चाहिँ नि आउँछ जापान आइसकेपछि होइन। अनि चाहिँ नि अब धेरै जस्तो कुराहरू सत्य हुँदैन कि त्यो है, धेरै जस्तो चाहिँ नि उनीहरूको लोन पनि हुनसक्छ होइन। सोसल मिडियामा सबै कुरा देखेको जस्तो सत्य चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ नि तपाईँहरूले बुझ्न जरुरी छ है जापान आइसकेपछि। साँचो सक्सेसफुल मान्छे त्यो होइन कि जसले आफ्नो चाहिँ नि एक्सपेन्सिभ कुराहरूलाई चाहिँ नि सो अफ गर्छ कि। साँचो सक्सेसफुल मान्छे त्यो हो जसले चाहिँ नि आफ्नो फ्यामिलीको प्रेसरलाई कम गर्छ र चाहिँ नि उसले आफ्नो फ्यामिलीलाई खुसी राख्छ। त्यही नै सबभन्दा ठुलो सक्सेस हो है मान्छेको लाइफमा होइन। तपाईँहरू यो वाहियातको सो अफ गर्नुभन्दा अगाडि होइन आफ्नो लोन तिर्नुहोस् होइन, आफ्नो चाहिँ नि घरमा पैसा पठाउनुहोस्, आमा बुवालाई शान्तिको निन्द्रा दिनुहोस् होइन। यो सबै कुराहरू नै तपाईँहरूको लाइफको सबभन्दा ठुलो सक्सेस हो, एचिभ हो होइन। पहिला सुरु आफ्नो चाहिँ नि बुवा आमालाई सुखमा राख्नुहोस्, शान्तिमा राख्नुहोस्, त्यही नै सक्सेस हो है। हो मान्छेको माइन्ड हो, सधैँभरि मोटिभेट नै हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ डिमोटिभेट पनि हुन्छ। हामीलाई पनि कहिलेकाहीँ लाग्छ क्या होइन। अब राति राति हामी कामबाट आउँछौँ होइन, थाकेर आएको शरीर रुममा होइन, अनि सोच आउँछ हामी चाहिँ यो यस्तो जिन्दगी जिउन यो जापान किन आएको भन्ने सोच आउँछ, बुझ्नुभयो नि। त्यतिखेर याद आउँछ क्या होइन, हामीलाई चाहिँ नि कसैले आश गरेर जापान पठाएको छ होइन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन। कसैले तपाईँको सपना पुरा गर्नको लागि होइन आफ्नो सपना मारेर तपाईँलाई चाहिँ नि यहाँसम्म पुऱ्याएको जिन्दगीलाई होइन खेर नफाल्नुहोस्, मोटिभेट भएर अगाडि बढ्नुहोस् होइन। त्यही भएर चाहिँ नि हार चाहिँ नमान्नुहोस् कहिले पनि है। आज तपाईँको लाइफमा स्ट्रगल छ भने भोलि तपाईँको लाइफमा सक्सेस पनि आउँछ है, अवश्य आउँछ। त्यही भएर चाहिँ नि स्ट्रगल गर्न चाहिँ नछोड्नुहोस् होइन। अनि एउटा कुरा के हो भन्दाखेरि जापान आएर तपाईँले चाहिँ नि पैसाको पछाडि मात्रै नभाग्नुहोस्, पैसा कमाउनुहोस्, तर चाहिँ नि तपाईँहरूले आफ्नो स्किललाई पनि डेभलप गर्नुहोस्। जस्तै तपाईँको कम्प्युटरहरूको नयाँ नयाँ कुराहरूको चाहिँ नि स्किलहरू आफ्नो सिक्नुहोस्, डेभलप गर्नुहोस्, होइन? अनि ल्याङ्ग्वेज डेभलप गर्नुहोस्, ग्रोथ कसरी हुन्छ त्यसको पछाडि पनि लाग्नुहोस्, किनभने यो सबै कुराहरूले तपाईँलाई चाहिँ होइन फ्युचरमा चाहिँ नि अगाडि बढाउन मद्दत गर्छ कि तपाईँसँग केही स्किल भयो भने तपाईँलाई अटोमेटिकली त्यो स्किलले चाहिँ तपाईँलाई ग्रोथ गर्न मद्दत गर्छ क्या। किनकि मात्र ओभर टाइम गरेर, दिन रात मेहनत गरेर, होइन, आफ्नो शरीरलाई पुरै गलाएर चाहिँ नि तपाईँको चाहिँ नि लाइफ सक्सेस हुँदैन, होइन? लाइफ सक्सेस हुनु भनेको तपाईँले आफ्नो भ्यालुलाई बढाएर पनि हुन्छ, होइन? त्यही भएर आफ्नो भ्यालुलाई बढाउने स्किलहरू डेभलप गर्नुहोस्, जसले चाहिँ तपाईँलाई फ्युचरमा काम लाग्छ है त। अलराइट, अन्तिममा एउटा कुरा भन्न चाहन्छु। जापानमा एक वर्षमा तपाईँहरूले आफ्नो लोन तिर्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँहरूलाई पेसेन्स चाहिन्छ, डिसिप्लिन चाहिन्छ र स्ट्रगल चाहिन्छ है त। त्यसको लागि तपाईँहरूले एकदम मिहिनेत गर्नुपर्ने हुन्छ है, र मात्र तपाईँले एक वर्षमा आफूले आएको पैसा तिर्न सक्नुहुन्छ है त। अन्तिममा एउटा इम्पोर्टेन्ट कुरा, होइन, तपाईँले सक्सेस पाउनु छ भने आफ्नो टेम्पोररी ह्याप्पिनेस चाहिँ जापान आएर त्याग्नै पर्छ, होइन? सेक्रिफाइस केही न केही कुराको तपाईँले गर्नै पर्छ। यदि तपाईँले अहिले जापानमा स्ट्रगल गरिराख्नु भएको छ भने तपाईँको आजको स्ट्रगल, होइन, भोलिको स्ट्रेन्थ बन्न सक्छ। तपाईँको आजको स्ट्रगल भोलिको लाइफ चेन्जर बन्न सक्छ। त्यही भएर चाहिँ नि स्ट्रगल गर्न नछोड्नुहोस् र सेक्रिफाइस भन्ने कुरा तपाईँले गर्नैपर्छ। जापान आएर एक वर्षमा लोन तिर्नु छ भने डिसिप्लिन बस्नुहोस् र चाहिँ नि आफ्नो चाहिँ नि सपनाहरू पुरा गर्नु छ भने एकदमै डिसिप्लिन भएर चाहिँ नि जापानमा काम गर्नुहोस्। यो कुराहरूले नै तपाईँहरूलाई पनि भोलि गएर भोलिको लाइफमा सक्सेस हुन मद्दत गर्छ है त। अलराइट, यो भिडियो राम्रो लागेको छ भने, तपाईँहरूलाई इन्फर्मेसन दिने भिडियो छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much for watching. फेरि पनि यस्तै मोटिभेसन भिडियोहरू लिएर आउने छु। Peace out.